तनावका बीचमा चिनिया विदेश मन्त्रीले इरानी समकक्षीसँग फोन गरी चीन इरानको पक्षमा रहेको बताए। तत्काल अमेरिका र इजरायललाई आक्रमण रोक्न दिए चेतावनी। अन्तत इरान युद्धमा प्रवेश गर्ने चीनको तयारी। इरानको राष्ट्रपति कार्यालयमा हमला गरिएको इजरायली दाबी। थप विवरणहरू के के छन् त यसबारेको जानकारी। अन्तत विश्व महायुद्धको तयारी। बेलायत, फ्रान्स र जर्मनी पनि इरान विरुद्धको युद्धमा होमिँदै। इरानी सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको मृत्युपछि इरान अहिले कस्तो अवस्थामा रहेको छ र कसले देश चलाइरहेको छ त यसबारेको जानकारी। ट्रम्पको अभिव्यक्तिको खण्डन गर्दै इरानको स्पष्ट अडान, अमेरिकासँग अब कहिल्यै वार्ता हुने छैन। इरानमा गयो शक्तिशाली भूकम्प। के इरानले आणविक बम परीक्षण गरेको हो त? अमेरिका र इजरायलमा थपियो चिन्ता। विश्व तेस्रो विश्वयुद्धको वास्तविक संघारमा उभियो। उत्तर कोरिया, रुस र चीनको कडा अडान र अमेरिका इजरायलको आक्रामक नीतिले स्थिति झनै भयावह बनाउँदै। इरानको नयाँ सर्वोच्च नेता चयन गर्ने भवनमा इजरायल र अमेरिकाको आक्रमण, के कति क्षति भयो त यसबारेको जानकारी। अमेरिकी सैन्य कारबाहीका क्रममा इरानमा मृतकको सङ्ख्या 787 पुग्यो। राष्ट्रपति कार्यालयमा पनि हमला। इरानको सैन्य शक्ति सकिएको दावी गर्दै ट्रम्पले भने वार्ताका लागि धेरै ढिला भइसक्यो। र नेपाल एयरलाइन्सको दुबई दोहा र दमाम उडान स्थगित, यात्रुलाई शुल्क मिन्हा गरिने लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनका विदेश मन्त्री वाङ यीले इरानका विदेश मन्त्री अब्बास अराक्चीसँग फोनमा कुराकानी गरेका छन्। उक्त कुराकानीमा चिनिया विदेश मन्त्रीले इरानसँग सम्बन्धित सैन्य सङ्घर्षको पछिल्लो अवस्थाबारे जानकारी लिएका थिए। चीनको विदेश मन्त्रालयका अनुसार अराक्चीले भनेका छन्, वार्ताका क्रममा अमेरिकाले दोस्रो पटक इरानमाथि आक्रमण गरेको छ। अमेरिकाको यो कदम अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको छ। अब इरानसँग आत्मरक्षा बाहेक अर्को कुनै विकल्प बाँकी छैन। वाङ यीले भनेका छन्, चीन इरानसँगको पुरानो मित्रतालाई महत्त्व दिन्छ र इरानले आफ्नो सार्वभौमिकता, सुरक्षा, भौगोलिक अखण्डता र राष्ट्रिय सम्मानको रक्षा गर्न पाउने अधिकारलाई समर्थन गर्छ। चीन इरानका वैध र कानुनी अधिकारको पनि समर्थन गर्दछ। चीनका विदेश मन्त्री वाङ यीले थप भनेका छन्, तनाव थप नबढोस् र सङ्घर्ष सम्पूर्ण मध्यपूर्वमा नफैलियोस् भन्ने उद्देश्यले चीनले अमेरिका र इजरायललाई तुरुन्तै सैन्य कारबाही रोक्न आग्रह गरेको छ। इजरायल, अमेरिका र इरान बीचको तनावले नेपालको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्नेमा चिन्ता प्रकट गरिएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफेजको आयोजनामा पश्चिम एसियाको द्वन्द्व नेपालको अर्थतन्त्र र आपूर्ति व्यवस्थामा पार्ने प्रभाव विषयक अन्तर्क्रियामा अर्थविद तथा व्यवसायीले रोजगारी र आम्दानीमा दीर्घकालीन असर पार्न सक्ने औँलाएका हुन्। इरानको राष्ट्रपति कार्यालय परिसरमा आफ्नो वायुसेनाले हमला गरेको इजरायलले दावी गरेको छ। टेलिग्राममा राखिएको एउटा वक्तव्यमा आइडिएफले राष्ट्रपति कार्यालय तथा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदमाथि गोलाबारी गरिएको जनाएको छ। आइडिएफका अनुसार भूतपूर्व सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले त्यो परिसरको प्रयोग गरेका थिए। गत शनिबार अमेरिकी इजरायल हमलामा खामेनी मारिएका थिए। यस्तै इरानमा मृतकको सङ्ख्या 787 पुगेको छ। इरानमा अमेरिका र इजरायलको संयुक्त आक्रमण सुरु भएयता मारिने मानिसहरूको सङ्ख्या 787 जना पुगेको छ। शनिबार यता तेहरानका प्रत्येक भागहरूमा आक्रमण गरिएको छ। इजरायलले इरानसँगै लेबनानको राजधानी बेरुतमा पनि आक्रमण जारी राखेको छ। इजरायलको सेनाले इरानको सहयोगी सशस्त्र समूह हिजबुल्लाह विरुद्ध हवाई आक्रमण भइरहेको बताएको छ। यसअघि अमेरिकाको मध्यस्थतामा दुई पक्षबीच भएको युद्धविराम पछिल्लो आक्रमणले सङ्कटमा परेको छ। आक्रमणपछि बेरुतका हजारौं बासिन्दाहरू घर छोडेर भागिरहेका छन्। इजरायलले थप हजारौं मानिसहरूलाई सीमा क्षेत्रका गाउँबाट बाहिरिन चेतावनी दिएको छ। लेबनानको सेना दक्षिणी क्षेत्रबाट पछि हटिरहेको विवरणहरू आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता गर्न अब निकै ढिला भइसकेको बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत उनले इरानले वार्ताको चाहना राखे पनि समय घर्किएको प्रतिक्रिया दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा इरानको सैन्य क्षमता र नेतृत्व तह समाप्त भएको दावी गरे। उनले इरानको रक्षा प्रणाली पूर्ण रूपमा ध्वस्त भएको जिकिर गरे।
ट्रम्पले लेखेका छन्, उनीहरूको एयर डिफेन्स, एयरफोर्स, नौसेना र लिडरसिप समाप्त भइसकेको छ। उनीहरू वार्ता गर्न चाहन्थे, मैले भने ढिला भइसकेको छ। उनले इरान वार्ताका लागि इच्छुक रहेको दावी गरेको यो पहिलो पटक भने होइन। यसअघि पनि उनले यस्तै अभिव्यक्ति दिँदा इरानका उच्च अधिकारीले त्यसको खण्डन गरेका थिए। इरानका सुरक्षा प्रमुख अली लारिजानीले भने उक्त दाबीको खण्डन गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकी भनाइलाई अस्वीकार गर्दै लारिजानीले लेखेका छन्, हामी अमेरिकासँग कुनै हालतमा वार्ता गर्ने पक्षमा छैनौँ। संयुक्त अरब इमिरेट्स, युएई, कतार र साउदी अरेबियाको हवाई क्षेत्रमा देखिएको क्षेत्रीय प्रतिबन्ध र अवरोधका कारण राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले दुबई, दोहा, दमामका लागि हुने आफ्ना उडानहरू तत्कालका लागि स्थगित गरेको छ। मध्यपूर्वी क्षेत्रको आकाशमा देखिएको पछिल्लो असहज परिस्थितिका कारण निगमले फेब्रुअरी 28 देखि उडानहरू पुनः सुचारू नभएसम्मका लागि उडान रोक्ने निर्णय गरेको हो। उडान स्थगनबाट प्रभावित भएका यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै निगमले विशेष वेभर अर्थात् शुल्क मिनाह सम्बन्धी नीति समेत सार्वजनिक गरेको छ। अमेरिका र इजरायलले इरानसँग युद्ध जारी गरिरहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानसँग वार्ता गर्ने भएका छन्। यसको उद्देश्य मध्यपूर्वका देशहरूमा आक्रमण रोक्नु र बढ्दो तनाव कम गर्नु रहेको बताइएको छ। पुटिनले साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमान र कतारका अमीर शेख तमिम बिन हमद अल थानीसँग फोनमा कुरा गरिसकेका छन्। दुवै नेताहरूले द्वन्द्वको गम्भीर परिणामको बारेमा चिन्ता व्यक्त गरेका छन्। क्रेमलिनका अनुसार पुटिनले खाडी देशहरूको चिन्ता सिधै तेहरानलाई बुझाउनेछन् र कूटनैतिक प्रयासहरू मार्फत स्थिति स्थिर पार्ने प्रयास गर्नेछन्। हालैका आक्रमणहरूमा इरानले साउदी रिफाइनरी, युएईको फुजैराह ऊर्जा केन्द्र र कतारको रास लाफान एलएनजी सुविधालाई निशाना बनाएको छ। यसले विश्वव्यापी ऊर्जा बजारलाई पनि असर पारेको छ। विश्व अहिले तेस्रो विश्वयुद्धको वास्तविक सङ्घारमा उभिएको छ। उत्तर कोरिया, रुस र चीनको कडा अडान र अमेरिका इजरायलको आक्रामक नीतिले स्थिति झनै भयावह बनाउँदै लगेको छ। यो तनावले विश्वलाई दुई ध्रुवमा विभाजित गरेको छ, जहाँ परमाणु शक्ति सम्पन्न राष्ट्रहरू प्रत्यक्ष सैन्य भिडन्तको तयारीमा रहेका छन्। यदि संयुक्त राष्ट्रसङ्घको कूटनीतिक प्रयास केही घण्टाभित्रै सफल भएन भने यो द्वन्द्वले आधुनिक मानव इतिहासकै सबैभन्दा विनाशकारी महायुद्धको रूप लिने निश्चित रहेको छ। शनिबार फेब्रुअरी 28 देखि इरानको अवस्था परिवर्तन भएको छ। साइरन र विस्फोटको आवाजको बीचमा देशको माटो हल्लिएको छ। मङ्गलबार मार्च 3 बिहान इरानमा ठूलो भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको परिमाण रेक्टर स्केलमा 4.3 रहेको थियो। युद्धको अवस्थाको बीचमा इरानमा आएको यो भूकम्पले नयाँ प्रश्न उठाएको छ। के यो भूकम्प पूर्णतया प्राकृतिक हो वा इरानले अमेरिका र इजरायलको संयुक्त आक्रमणलाई रोक्न आणविक बम परीक्षण गर्न थालेको हो? विज्ञहरूमाझ यो प्रश्न रहेको छ। फेरि अमेरिकी भूकम्पीय बम प्रयोग गर्ने मुद्दा पनि विज्ञहरूको दिमागमा रहेको छ। होर्मुज जलडमरू नजिकै दक्षिणी इरानको गेरेस क्षेत्रमा भूकम्प महसुस गरिएको थाहा रहेको छ। यसको केन्द्रबिन्दु 10 किलोमिटर गहिरो रहेको थियो। घटनामा तत्काल कुनै क्षति वा हताहतको रिपोर्ट नआएको डिस टाइम मिडियाले उल्लेख गरेको छ। इरानले अमेरिकासँग कुनै पनि वार्ता नगर्ने स्पष्ट पारेको छ। तेहरानले वासिङटनसँग वार्ता पुनः सुरु गर्ने तयारी गरिरहेको भन्ने चर्चाप्रति प्रतिक्रिया दिँदै इरानी राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानीले यस्तो बताएका हुन्। यसैबीच मध्यपूर्व क्षेत्रमा सैन्य तनाव अझ बढेको छ। इरानले पश्चिम एसियाका विभिन्न क्षेत्रमा आक्रमण जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलको बेट सेमेस क्षेत्रमा भएको आक्रमणमा 9 जनाको मृत्यु भएको बताइएको छ। यस्तै लेबनानको दक्षिणी क्षेत्रमा भएको आक्रमणमा दर्जनौंको ज्यान गएको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको हत्यापछि इरान नेताविहीन भएको छ। सङ्कटको समयमा देशको जिम्मेवारी लिन 3 सदस्यीय अन्तरिम सङ्क्रमणकालीन परिषद गठन गरिएको छ। शनिबार फेब्रुअरी 28मा घातक अमेरिकी र इजरायली आक्रमणबाट खामेनीको लगभग 37 वर्षको शासन समाप्त भएपछि संवैधानिक निरन्तरता जोगाउन यो कदम चालिएको हो। आइतबार मार्च 1मा शक्तिशाली संवैधानिक पर्यवेक्षक परिषदका सदस्य आयातोल्ला अली रेजा अराफीलाई परिषदमा समावेश गरिएको थियो। परिषदका अन्य दुई सदस्यहरू वर्तमान राष्ट्रपति मसुद पेजेस्कियन र सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोलाम होसेन मोहजेनी अझै रहेका छन्। इरानको वर्तमान संविधानको धारा 111 अनुसार 88 सदस्यीय विशेषज्ञ सभाद्वारा नयाँ सर्वोच्च नेता निर्वाचित नभएसम्म 3 सदस्यीय परिषदले देशलाई शासन गर्नेछ। अन्तरिम परिषद हाल देशको शासन गर्ने जिम्मेवारीमा रहेको भए पनि विज्ञ सभाले संवैधानिक जनादेश अनुसार सकेसम्म चाँडो अर्को सर्वोच्च नेता चयन गर्नुपर्छ। दशकौंको स्थिर नेतृत्वपछि इरानको शासनमा आएको अस्थायी रिक्ततालाई भर्न र सत्ताको द्रुत सङ्क्रमण सुनिश्चित गर्न उच्च स्तरीय समितिले काम गरिरहेको छ। मध्यपूर्वमा बढ्दो अस्थिरताका कारण युरोपेली देशहरू पनि कूटनैतिक र सुरक्षा रणनीतिमा पुनर्विचार गरिरहेका छन्। युनाइटेड किङडम बेलायतले आफ्नो केही सैन्य संरचनाहरू रक्षात्मक प्रयोजनका लागि उपलब्ध गराएको रिपोर्ट सार्वजनिक भइरहेको छ भने फ्रान्सले पनि पूर्वी भूमध्य सागर क्षेत्रमा आफ्नो विमानवाहक जहाज तैनाथ गरेको छ। यसैबीच जर्मनीले पनि सुरक्षा नीति सम्बन्धी छलफल तीव्र बनाएको सङ्केत दिएको छ। ऊर्जा बजारमा यसको प्रत्यक्ष प्रभाव देखिएको छ। इरानसँग सम्बन्धित घटनाक्रमपछि युरोपमा ग्यासको मूल्य उल्लेखनीय रूपमा बढेको बताइएको छ। साथै युएईमा केही अन्तर्राष्ट्रिय पूर्वाधारहरू सुरक्षा चिन्ताको विषय बनेका छन्, तर सबै देश एउटै धारमा छैनन्। स्पेनले आफ्नो भूमिमा रहेका विदेशी सैन्य आधारहरूको प्रयोगमा प्रतिबन्ध लगाएको छ भने साउदी अरेबियाले क्षेत्रीय सुरक्षा प्राथमिकताबारे असन्तुष्टि व्यक्त गरेको छ। विज्ञहरूका अनुसार यदि तनाव लम्बियो भने यसको असर विश्व ऊर्जा आपूर्ति, समुद्री व्यापार मार्ग र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा देखिन सक्दछ। अहिले सबैको ध्यान तनाव कम गर्ने कूटनीतिक प्रयासतर्फ केन्द्रित रहेको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।